गाइजहरू यो च्याउ पो पलाउनु थालेछ। ए बेहुली चेउ ऊ त्यहाँ एउटा देख्दैछु है। कति छिटो यो च्याउ पलाउनु थालेको। यो च्याउहरू त पछि पछि यो रुखको बोटहरू पातहरू सबै झरिसकेपछि पो हुन्छ त। यहाँ त पलाइराखेको हो। यसको चाहिँ मैले नाम राखिदिएको बेहुली चेउ है। बेहुली चेउ चाहिँ किन राखिदिएको भने नि, पत्करभित्र लुकेर बसिराख्ने क्या। अहिले त पत्करहरू झरेको छैनन्, पुरानै पत्करमा पलाइराखेको रहेछन्। ओहो, यो पनि च्याउ कस्तो मिठो हुन्छ। यो च्याउको नाम, सबै च्याउको नाम चाहिँ भन्नु चाहिँ भन्छन् मलाई है, तर बिर्सिहाल्छु। अनि मैले चाहिँ बेहुली चेउ भनेर राखेको। ल यो च्याउ पनि भेटाएँ आज त गाइजहरू। ल बेहुली चेउ दुई तिनवटा, दुई तिन चार पाँचवटै भेटाएँ। अनि जङ्गल पसिसकेँ म चाहिँ रुखको ठुटाको च्याउ खोज्नु आएको। के च्याउ भेट्ने हो है, के के च्याउ भेट्छु, जाँदैछु यी च्याउवाली बनेर। जाम है त। ल म माथि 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 टुप्पी माथितिर पुग्नु पर्ने छ। ल जाम है त। यो उताबाट जाउँ कि क्या हो। यिनीहरू चाहिँ कटुस है, पुरा कटुस पनि झरेको छ। यिनीहरू पुरा बोटहरू कटुसको पुरा कटुस पनि झरेको छ है। तर कहाँ कटुस टिप्छु त म, कटुस टिप्दिनँ। मिठो हुन्छ यो, गुलियो गुलियो हुन्छ कटुस। यो बुढा बोटको चाहिँ अलिक त्यो तन्नेरी बोटको चाहिँ ठुलो ठुलो हुन्छ नि, अलिक मिठो त मिठै हुन्छ, तर यो बुढा बोटको जस्तो गुलियो हुँदैन। टन्नै छ जङ्गलभरि कटुस पनि झरेर। तर म त च्याउ टिप्ने हो। परारको साल पोहोरको साल ए अलिक पछि पछि टिप्छु होला कटुस पनि टिपेर उसिन्ने अनि फ्रिजभित्र, डिप फ्रिजभित्र लगाइराख्नु, पछिसम्म खानु हुँदो रहेछ। त्यो नउसिनी त बिग्रिँदो रहेछ भित्र। फ्रिजमा हाल्यो भने पनि, फ्रिजमा नहाली बाहिर राख्यो भने किरा परिहाल्ने है। रुखको ठुटाको च्याउ खोज्नु आएको, कहाँबाट यो बेहुली चेउ पो पलाएछन् र त, हैरान पो भयो त नि। अब यो तलतिर पनि देख्छु त, यी बेहुली चेउहरू पो पलाएछन् र त, भुसुक्कै बनाइहाले नि। अनि यिनीहरू पनि यत्रो यत्रो हुन्छ, भर्खर पलाउँदै रहेछन्। ल त्यो च्याउ पनि एक ठाउँ एउटा देख्यो भने त्यहीभरि पोका पोका परिराखेको वरिपरि हुन्छन् है। फक्रिनै पाएन, कलिलै लग्छु म। यसपालि म प्रायः च्याउहरू फक्रिनै नपाइकन भेटिराखेको छु के। यो चाहिँ बेहुली चेउ है। यो मौसमको गडबडीले पनि होला पलाएको। आज हिजोभन्दा आज अलिक गर्मी छ, आजभन्दा भोलि सल्ले चेउ पनि यहाँ भोलि पर्सि 2-3 दिन त अझै गर्मी छ, 27-28 डिग्री सल्ले चेउ पनि। त्यही भएर पनि होला च्याउहरू मौसमको तलमाथि भएर पनि होला। पोहोरको साल पनि यहाँ तर फक्री गएको छपक्कै भेटेको थिएँ है। हेर त्यहाँ सल्ले चेउ देखेँ हो। सल्ले चेउ पनि अस्ति एकताल त चिसो भइगएको थियो, फेरि मौसम त तातिँदै आयो, च्याउहरू त बाटो भुलेछन्। सल्ले चेउहरू यहाँ। आयो, ओयो ओयो ओयो। ल म चाहिँ यसलाई जरा काटेर लगाउँछु ल झोलामा। गाइजहरू सल्ले चेउले नछोडेको हेर्नुहोस् न यहाँ। आयो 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 आयो, यो काँडा रहेछ फेरि, यहाँ काँडाको फेदभित्र पलाइराखेको रहेछ यो काँडा के। सल्ले चेउले नछोड्ने भयो मलाई त। यहाँभित्र पनि सल्ले चेउ। आउँदाखेरि त्यहाँ घरको नजिकमा बाटोमा पनि थुपारिराखेको देखेको थिएँ, हिजो टिपेको होला। ए बाबा, यसपालि मलाई सल्ले चेउले नछोड्ने हो कि के हो? अब त पलाउनु छोड्यो होला भनेको त होइन, कलिलो कलिलो पलाइराखेको छ नि त। हुनु चाहिँ पोहोरको साल यो सल्ले चेउ त्यति मजाले आएन है, यो रुखको ठुटाको चेउ भक्कु आएको थियो। यसपालि खै रुखको ठुटाको चेउ कतिको आउँछ, सल्ले चेउ अझै आइराखेको छ। ल ए रातै, ए राता मकै भने जस्तै भइहाल्यो नि, सल्ले चेउले नछाट्ने भयो। गाईछहरू लौ मार्यो, सल्ले चेउले मार्यो है मार्यो। ए सल्ले चेउ मार्यो नि अब सल्ले चेउले। औ मार्यो है मार्यो सल्ले चेउले। ए आइया कता कता घुँडा धसेर टिप्नु पर्ने। गाईछहरू ल है, यस्तरी बसिराखेको रहेछन्। ए बाबै ल, अनि यस्तो देखेपछि म अब रुखको ठुटाको चेउ खोज्नु पस्नु कि सल्लेरी वनतिर पस्नु? ए सोल्ठिनीज्यू झ्याप्पै माया लगाइहालौँ भने नि भन्थे है। ए सल्ले चेउले बिजोग बनायो, रुखको ठुटाको चेउ टिप्नु आएको सल्ले चेउले बर्बाद। ए मसिनो पलाउँदैछन् यिनीहरू। अब एकैचोटि स्वात्तै चिसो भयो भने बट्नै पाउँदैनन्। वात्तै तातो भएकोले होला पलाएका। ए यो हो। ल अब म चाहिँ सल्ले चेउतिरै भुल्दैछु है अहिलेसम्म गाइज। माथि एउटा आयो बाबा, यता पनि बेहुली चेउ पनि भेटा, सल्ले चेउ। यो मौसमको गडबडीले चेउहरूले पनि बाई बाई गर्नु सकेनन्। गाइजहरू म आफैलाई रिस उठेर आफै भुनभुनाइराखेको छु क्या यहाँ। त्यहाँ हेर्नु न छ्या भन्दै आफै भुनभुनाइराखेको छु है। म खासमा यो चेउ चाहिँ अब सिद्धियो, सल्ले चेउ ए के अरे रुखको ठुटाको चेउ टिप्छु भनेर आएको हो नि त। अनि त्यो त यो एकै ठाउँमा भुलिराखेको छु म हो। ए ऊ त्यहाँ पर रातो एकै ठाउँमा वरिपरि हौ झ्याप्पै। अब म चाहिँ अनि कहाँ कहाँ जानु ल? यता पछाडितिर पनि रहेछ। आयो म त के गर्ने होला, आफै नै आफै हाँस उठेको क्या, अनि आफै भुनभुनाएर यहाँ। ल यो के हो त यस्तै? ल हेर्नुहोस् त, ए है। ल म यसपालि लक्की भन्नु कि के भन्नु, यस्तो धेरै हुर्केको चेउ पनि भेटेको छुइनँ क्या मैले यसपालि। त्यहाँ यो दुईटा रहेछ अझै, दुईटा त्यहाँ, दुईटा मात्रै हो कि छन् अझै, हेर्नुपर्छ। दुईटा भन्दै आइपुगेँ, तिनवटा देखेँ, एउटा उताबाट चाहिँ दुईटा देखेको थिएँ। यताभित्रै अन्त पनि छन् कि।
पाउनु चाहिँ पाउँछ होला, तर एउटा दुईटा कता कता पाउँछ होला सोचिराखेको थिएँ है। त्यही भएर अन्तिम सल्ले चेउ भनेर भिडियो बनाएको त आज त फेरि भुर्कुट्यो पो देखिराख्छु त, अनि हातमा नअटाएर यता तलतिर देख्दैछु, यहाँ राख्छु है गाइजहरू। ए ओपुई त्यो माथितिर, ए बाबा यसका बाजे भने जस्तै हो, टिप्दैमा टिप्दै एक जग्गा राख्दै आएको छु, दुई तिन जग्गामा जम्मा गर्दै जानुपर्छ। ए आइया चेउले त अहिले म यो नभएको भए माथि पुगिसक्थ्यो, यसलाई भुलाइदियो। त्यहाँ पनि एउटा रहेछ। झ्याप्पै माया लगाइहाल्छौ भने नि ठिक छैन जमाना भनेर फेरि गीत सम्झे नि हौ मैले। यो सल्लाघारीको चेउले यतापट्टि चाहिँ कटुस छ है, सल्लाघारी छैन। यतापट्टि चाहिँ सल्लाघारी छ, यी कटुसहरू पनि छ भुइँभरि हो। यहाँ मेरो हजुरहरू, यो चाहिँ सल्लाघारी होइन, यो सल्लाघारी चाहिँ ठुलो छैन, सानो छ, अलिकति छ हो, मुनि गाउँ छ, अलिकति छ। अनि यतापट्टि चाहिँ कटुस घारी हो, तर खोइ यही सल्लाहको रुखले हो कि केले हो, यही एरियाभित्र यतिमै, यही वरिपरि, यहीँ धेरै टाढा होइन, यहीतिर यतिमा यी च्याउ सल्ले च्याउ हो है। अनि अस्ति चाहिँ यो थियो कि के हो, यो चाहिँ रुखको ठुटामा पलाउने च्याउ हो नि त। अनि मान्छे पसेको रहेछन् सबै, यो थियो होला। अनि टिपेर यो चाहिँ हुर्किसकेको मैले भेटेँ होइन। अनि पुरा यो पलाएछ के। मैले त अनि सल्ले च्याउको त अस्ति नै अन्तिम भिडियो भनेर बनाएको नि त, किनभने अब पाउँदैन होला, पायो थाहा चाहिँ छ, पायो भने पनि एउटा दुईवटा काहीँ काहीँ पाउँछ भन्ने थाहा थियो। अनि मैले चाहिँ अन्तिम भनेर लास्ट भनेर भिडियो बनाएको त अब यी पुरा अब यहीँ मात्रै हो कि अन्त पनि त्यस्तै छ कि। यहाँ पनि मैले मसिनो अझै छ, मसिनोहरू नटिपेको, अनि सबै मजाले हेरेको छुइनँ है, जहाँ जहाँ आँखाले देख्यो त्यहाँ त्यहाँ चाहिँ टिपेँ। ल म झोलामा लाउँछु ल, अब के गर्नु, सल्ले चाहिँ फेरि। मायालाई हालौ भने नि ठिक छैन जमाना। हजुरहरू उता के रे ठुटा मरेको रुखको जङ्गलमा छिर्नु भनेको यो चेउले भुलाएर मलाई त यहीँ यता फर्कन्छु, दुई पाइला हिँड्छु त्यहीँ देख्छु है। उता छिर्ने भनेको छिर्नै नपाई यतै देखे भेटेको भेटेकै सल्लेरी वनमै यहाँ हराइराखेको छु गाइसहरू। ए यहीँ हराउने भएँ। ल अब गीत गाउनै पर्यो त। झ्याप्पै मायालाई हाल्छौ भने नि ठिक छैन जमाना भनेर, झ्याप्पै मायालाई हाल्छौ भने नि ठिक छैन जमाना। ल के गर्नु, चिचीको पनि लोभ पापाको पनि लोभ भन्छन् नि मान्छेलाई, त्यस्तै भई। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। हात हेर्नुहोस् है मेरो हात, अब त राम्री भएर चिटिक्क परेर बस्नु पर्यो भन्छु। यो चेउले दिँदै दिएन मलाई त। पन्जा लगाउनु पनि भिडियो बनाइराख्नु पर्ने है, अनि पन्जा लगाउँदा अप्ठ्यारो हुन्छ र हुँदो रहेछ, त्यही भएर नलगाएको हात त राम्रै भएर बस्ने दिन नै आएन मेरो। अब च्याउ सिद्धिन्छ अनि चाहिँ म राम्री भएर बस्छु है। यो चाहिँ कटुस हो है, यो कटुस राम्रै छ, लग्दा हुन्छ, लग्छु यो म। किरा छैन, गरम छ है। कटुस पनि टन्नै हो, च्याउ पनि टन्नै। यो मुनि सबै कटुसको छ, यहाँदेखि मुनिहरू सबै कटुस। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मेरो हजुरहरू, मेरो चाहिँ यति भइसक्यो यहीँ है। अनि म चाहिँ अब यहाँबाट उता चाहिँ सल्लाहघारी छैन, माथि छ एक जग्गा, त्यहाँबाट उतापट्टि छ त्यो सल्लाहघारीमा। खै म जानु कि नजानु के गर्नु, म खासमा चाहिँ म रुखको ठुटाको च्याउ खोज्न आएको नि त, अब छ कि छैन। अब चाहिँ म जानु पर्यो माथि रुखको ठुटातिर है। अनि कतिको पाइन्छ म देखाउँछु है, पाइन्छ कि पाइँदैन। म चाहिँ सायद मेरो भिडियो लामो भइसक्यो होला, त्यही भएर यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। यो सल्ले चेउको भिडियोलाई चाहिँ अब चाहिँ म जबरजस्ती रुखको ठुटा भएकोतिर जान्छु, ठुलो जङ्गल पस्छु है। अनि अर्को एपिसोड बनाउनु पर्यो रुखको ठुटामा ठुलो जङ्गल पसेको चाहिँ, तर पाउँछ कि पाउँदैन यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नु पर्यो है त, किनभने भिडियो पनि चाहिरहन्छ होइन। यही सल्लाहघारीमा होला टन्नै सल्ले च्याउ त होइन। म चाहिँ अब जान्नु मन छ नि त माथि रुखको ठुटातिर कतिको छ, अब उतापट्टि ठुलो सल्लाहघारीमा कति के छ त्यतातिर पनि पुग्नु मन छ, त्यही भएर यहाँबाट चाहिँ निस्कनु लागेँ। अनि मेरो भिडियो पनि अहिलेलाई चाहिँ यति नै। म अब रुखको ठुटातिर पलाउनेहरू चाहिँ छ कि छैन, यहाँतिरको ठुटातिर चाहिँ केही छैन, केही छैन है। अहिले सबै त अलिअलि भएको पनि कुही गएकोहरू छन्, अस्ति ठुलो पानी परेको छ नि त। अब माथि कस्तो छ हेर्छु है। ल यति भन्दै बाई बाई, अहिलेलाई चाहिँ नेक्स्ट अर्को एपिसोडमा भेट्छु ल। ल बाई बाई।